ख्रीष्टका 12 जना चेलाहरू थिए। ती 12 जना चेलाहरू पहिलो शताब्दीको निकै पिछडिएको समाजबाट आएका थिए। येशूले तिनीहरूलाई विभिन्न समयमा विभिन्न ठाउँबाट बोलाउनु भएको थियो। तिनीहरू येशूसँग 3.5 वर्षसम्म रहे र उहाँबाट सिके। येशू संसारबाट जाँदै गर्नुहुँदा उहाँले तिनीहरूलाई उहाँको सन्देश विश्वभरि फैलाउने अभिभारा दिनुभयो। पवित्र आत्माबाट सामर्थ्य पाएर ती मछुवारेहरू येशूको नाउँको घोषणा गर्न लागे। एक साधारण सिकर्मीले सुरुवात गरेको क्रिस्चियन विश्वासलाई उनीहरूले मध्य एसिया र युरोपको ठूलो भागमा फैलाए। के तपाईलाई थाहा छ, येशूका एकजना चेला बाहेक बाँकी सबै चेलाहरू मारिएका थिए? आजको यो भिडियोमा येशूका चेलाहरू कहाँ र कसरी मारिएका थिए र कुन चेला मात्र कालगतिमा मरेका थिए भन्ने कुरा हेर्नेछौँ। व्याख्या गरिएका सम्पूर्ण घटनाहरू लिखित स्रोतमा भन्दा पनि पौराणिक स्रोतहरूमा आधारित रहेका छन्। अगाडि बढौं। यूहन्नाका दाजु याकूब चेलाहरूमध्ये सबैभन्दा पहिले मारिने चेला यिनी नै थिए। सन् 44 मा याकूबलाई राजा हेरोदले तरवारले काटेर मृत्युदण्ड दिएका थिए। भनिन्छ उनी निर्भीक प्रचारक थिए। उनी यतिसम्म प्रचार गर्दथे कि जेलमा उनको पहराको लागि खटाइएको सिपाहीलाई समेत उनले क्रिस्चियन बनाइसकेका थिए। उनको मृत्युदण्ड दिन त्यस सिपाहीलाई तरवार उठाएर याकूबमाथि प्रहार गर्न भनियो। उसले आक्रमण गर्न तरवार त उठायो, तर आक्रमण गर्न भने सकेन। उसले त्यही समय याकूबको पहरामा समय बिताउँदा आफू पनि क्रिस्चियन भएको कुरा सबैका सामु घोषणा गर्यो। हेरोदले त्यो सिपाहीलाई पनि याकूबसँगै मृत्युदण्ड दिने आज्ञा दिए। मर्नु अघि याकूबले त्यो सिपाहीलाई भने, भाइ, केही क्षणमा नै अनन्तताको देशमा भेटौँला। पत्रुसका भाइ अन्द्रियास, यिनले इथियोपिया, साइथिन र सेसीमा सुसमाचार प्रचार गरेका थिए। उनले थुप्रै मानिसहरूलाई प्रभुमा ल्याए, मण्डलीहरू सुरु गरे। उनलाई एडेसिसका राज्यपाल एजियसले सुसमाचार प्रचार नगर्न चेतावनी दिए, तर उनले उनको चेतावनीको परवाह गरेनन्। उनले निरन्तर प्रचार कार्य जारी राखे। अन्तत राज्यपालले अन्द्रियासलाई क्रुसमा टाँगेर मृत्युदण्ड दिने आदेश दिए। मृत्युदण्डका लागि लगिँदै गर्दा उनले टाढैबाट क्रुसलाई देखे र भावुक हुँदै यसो भने, लामो समयदेखि मैले प्रतीक्षा गरिरहेको हे क्रुस, तिमीलाई स्वागत छ। क्रुसमा चढ्ने व्यक्तिकै चेला भएकाले म खुसी साथ आनन्द र स्वेच्छाले तिमी कहाँ आउँदैछु। म तिम्रो प्रेमी हुँ, तिमीलाई अंगाल्नु मेरो सौभाग्य हो। त्यहाँ उनले क्रुसलाई अंगालो हाले र त्यसपछि उनलाई क्रुसमा टाँगियो। भनिन्छ उनी क्रुसमा पीडादायी अवस्थामा रहँदा पनि मानिसहरूलाई सुसमाचार प्रचार गरिरहेका थिए। त्यसपछि उनी चाँडै मरुन् भनेर सिपाहीहरूले उनलाई उल्टो क्रुसमा टाँगे, तर उनी अझै पनि त्यहाँबाट प्रचार गरिरहे। अन्तिममा एक सिपाहीले बन्चरोले उनको टाउकोमा हिर्कायो र त्यसपछि उनको मृत्यु भयो। मर्कुस 12 चेलाहरूमध्ये पर्दैनन्। मर्कुस पत्रुसका दोभाषे थिए। पत्रुस कम पढे लेखेका मानिस भएको हुनाले उनलाई त्यस बेलाका कति भाषाहरूको ज्ञान थिएन। त्यसकारण अनुवादको लागि पत्रुसले मर्कुसलाई साथमा लिएर जाने गर्दथे। पत्रुसबाट उनले येशूका कथाहरू सुने र त्यसैलाई पुस्तकको रूपमा तयार गरे, जो बाइबलमा मर्कुसको सुसमाचारको रूपमा प्रख्यात रहेको छ। परम्परा अनुसार मर्कुसले मिश्रको अलेक्जेन्ड्रियामा सुसमाचार प्रचार गरेका थिए। परम्परा अनुसार मर्कुसलाई त्यहाँका मानिसहरूले रथमा टाँगेर जमिनमा धसारेर मारेका थिए। उनले त्यहाँ कप्टिक मण्डली पनि स्थापना गरे, जो अहिले इजिप्टको सबैभन्दा ठूलो क्रिस्चियन मण्डली संगठन हो। उनका हड्डीहरू अझै पनि इजिप्टको एक चर्चले सुरक्षित राखेको छ। सिमोन पत्रुस। पत्रुस येशूका प्रमुख चेलाहरूमध्ये एक थिए। परम्परा अनुसार पत्रुसले रोम सहरमा प्रचार गर्ने काम गरेका थिए। ईस्वी सम्मत 68 मा रोमी सम्राट नेरोले यिनलाई पक्राउ गरे। नेरो अति नै दुष्ट सम्राट थिए। उनले पत्रुसलाई क्रुसमा टाँगेर मृत्युदण्ड दिने आज्ञा दिए, तर पत्रुसले आफू येशू ख्रीष्ट झैं सुल्टो क्रुसमा टाँगिन योग्य नभएको भन्दै उल्टो क्रुसमा टाँग्न आग्रह गरे। अन्त्यमा सिपाहीहरूले उनलाई उल्टो क्रुसमा टाँगे र उनको मृत्यु भयो। उनका हस्तीहरू अझै पनि सेन्ट पिटर्स क्याथेड्रलको वेदी मुनि रोममा सुरक्षित रहेका छन्। रोमन क्याथोलिक मण्डलीका पोपले सम्बोधन गर्नको निम्ति बनाइएको स्थान मुनि पत्रुसका अवशेषहरू छन् भन्ने विश्वास गरिन्छ। क्याथोलिक मण्डलीले पत्रुसलाई प्रथम पोप र सन्तको उपाधि दिएको छ। फिलिप। परम्परा अनुसार फिलिप र उनका दुई छोरीहरू हिरापोलिसमा शहीद भएका थिए, तर उनीहरूलाई कसरी मारिएको थियो भन्ने बारेमा कुनै स्पष्ट ऐतिहासिक प्रमाणहरू भने छैनन्। बार्थोलोमाई। परम्परा अनुसार उनले इराकमा र भारतको पश्चिम भूभागहरूमा सुसमाचार प्रचार गरेका थिए। उनले भारतमा त्यहाँको स्थानीय भाषामा मत्तीको सुसमाचारलाई अनुवाद पनि गरेका थिए। उनलाई आर्मेनिया देशमा क्रुसमा उल्टोमुखी टाँगेर हत्या गरिएको थियो।
अल्फायासका छोरा याकुब। परम्परा अनुसार उनले स्पेनसम्म गएर प्रचार गरेका थिए। उनलाई पक्कै पनि मारिएको थियो, तर कहाँ र कसरी भन्ने बारेमा कुनै निश्चयता छैन। सिमोन कनानी, यिनले बेलायतमा गएर प्रचार गर्ने काम गरे र थुप्रै मण्डलीहरू स्थापना गरे। उनलाई त्यही नै मारेर शहीद बनाइयो भन्ने कुरा परम्पराले हामीलाई बताउँदछ। कर उठाउने मत्ती। परम्परा अनुसार मत्तीले इथियोपिया देशमा सुसमाचार प्रचार गरेका थिए। उनले थुप्रै इथियोपियाली र मिश्रीहरूलाई प्रभुमा ल्याएका थिए। उनको कामबाट त्यहाँका राजा हेर्केनस साह्रै क्रोधित भए र उनलाई भालाले हानेर मार्ने आदेश दिए। मत्तीले येशूको जीवनी लेखेका छन्, जो मत्तीको सुसमाचारको नाउँले बाइबलमा प्रख्यात रहेको छ। येशूका भाइ याकुब। याकुबलाई मण्डली इतिहासमा प्रार्थनाको योद्धा भनेर चिनिन्छ। मण्डली इतिहासकारहरूको भनाइ अनुसार उनले यति समय प्रार्थनामा बिताउँथे कि उनको घुँडाको छाला ऊँटको छाला जस्तै बाक्लो भएको थियो। उनलाई यरूशलेमका प्रधान पुजारीहरूले पक्रे र येशूलाई अस्वीकार गर्न आज्ञा दिए। याकुबले येशूलाई अस्वीकार गर्न मानेनन्। त्यसपछि तिनीहरूले उनलाई यरूशलेमको मन्दिरको टुप्पामा लिएर गए र फेरि पनि अस्वीकार गर्न आज्ञा दिए, अन्यथा त्यहाँबाट धकेलेर मारिदिने चेतावनी दिए। याकुबले चर्को स्वरमा येशू नै मसीह हुनुहुन्छ भन्ने कुरा घोषणा गरे र उनीहरूले धकेल्नु पूर्व आफै त्यहाँबाट हाम फाले। उनी त्यसपछि पनि जीवितै थिए, तर पछि भीडले उनीमाथि ढुङ्गा वर्षायो र उनको मृत्यु भयो। थोमा। थोमालाई शंकालु चेलाको रूपमा पनि चिनिन्छ। थोमा सन् 50 मा प्रचार गर्नका लागि भारतमा आएका थिए। उनले मद्रासको मलावर क्षेत्रमा सुसमाचार प्रचार गर्ने काम गरे। उनले त्यहाँ येशूको नाउँमा आश्चर्य कर्महरू गरे र मृतकहरूलाई पनि जीवित तुल्याए। उनले त्यहाँ 7वटा ठूला ठूला मण्डलीहरू स्थापना गरे र एल्डरहरू नियुक्त गरे। अन्त्यमा उनलाई त्यहाँका राजाले मार्ने आदेश दिए र उनलाई भाला रोपेर मारियो। उनको चिहान अहिले पनि दक्षिण भारतको चेन्नईमा सुरक्षित रहेको छ। पावल। पावल मण्डली इतिहासमा प्रभावशाली व्यक्तिहरूमध्ये एक हुन्। उनी येशूले चुन्नुभएका 12 चेलाहरूमध्ये पर्दैनन्। पावल पहिलो रोमी कैदबाट छुटे र केही वर्षसम्म प्रचार कार्य गरे। सम्राट नेरोले सन् 68 मा उनलाई पुनः पक्राउ गरे र रोम सहरको बाहिर त्रेफोन्तेन अर्थात् तीन फुहाराहरू भन्ने ठाउँमा शिर काटेर मृत्युदण्ड दिए। त्यस ठाउँको पहिलेको नाउँ अर्कै थियो, तर भनिन्छ पावलको शिर काटेपछि उनको छिनालिएको टाउको 3 पटक उफ्रेको र उनको शरीरबाट 3 पटक ठूला ठूला रगतका धारा बगेको कारणले त्यस ठाउँको नाम तीन फुहाराहरू राखिएको थियो। पछि तेस्रो शताब्दीमा सम्राट कन्स्टन्टाइनले उनको समाधि स्थलमा मण्डली बनाउन लगाए, जसलाई सेन्ट पल क्याथेड्रलको रूपमा चिनिन्छ। पावलका अवशेषहरू अहिले पनि सेन्ट पल क्याथेड्रलको वेदी मुनि सुरक्षित रहेका छन्। यूहन्ना। बाइबलमा उनलाई येशूको सबैभन्दा प्रिय चेला भनिएको छ। येशूका चेलाहरूमध्ये केवल उनी मात्र कालगतिले मरेका थिए, तर उनले थुप्रै यातनाहरू भने सहनु परेको थियो। सम्राट डोमिसियनले उनलाई मृत्युदण्ड दिनका लागि उम्लदै गरेको तेलको कराईमा हाल्न लगाएका थिए, तर उनी त्यहाँबाट बाँच्न सफल भए। त्यसपछि उनी कठोर परिश्रम गरेर मरुन भनेर पत्मोस टापुमा कारावासमा लगियो, तर उनले त्यहाँ येशू ख्रीष्टबाट प्रकाश पाए र परिणामस्वरूप प्रकाशको पुस्तक लेखियो। येशू आफू क्रुसमा छँदा आफ्नी आमा मरियमको देखरेख गर्ने जिम्मा उनलाई नै दिनुभएको थियो। परम्परा अनुसार उनले येशूकी आमा मरियमलाई साथमा लिएर एफिससमा गएर बसेका थिए। पछि त्यही नै येशूकी आमा मरियमको पनि मृत्यु भयो। यूहन्ना पनि पूरा बुढेसकालमा कालगतिले मरे। भनिन्छ उनी मानिसहरूलाई देख्न पनि सक्दैनथे र मण्डलीका भाइहरूले उनलाई बोकेर संगतिमा ल्याउने र लैजाने गर्दथे। अब अन्त्यमा येशूका चेलाहरूमध्ये अधिकांश आफ्नो विश्वासका खातिर शहीद भएका थिए। तिनीहरू विश्वका विभिन्न देशहरूमा गए, येशूको मुक्तिको सुसन्देश घोषणा गरे। तिनीहरू सुविधा वा जागिरका लागि येशूको सेवामा आएका थिएनन्, न त तिनीहरूमा धन र मानको लोभ नै थियो। तिनीहरूको उद्देश्य एउटै मात्र थियो, महान आज्ञाको सन्देश विश्वभरि फैलाउनु। अनि तिनीहरू त्यस सन्देशका लागि मारिन समेत तयार भए। तिनीहरूको बलिदानले नै आज क्रिस्चियन विश्वास संसारका सबै देशहरूमा फैलन पुग्यो। तिनीहरूको त्यागका कारणले नै आज क्रिस्चियन विश्वास संसारको सबैभन्दा ठूलो धर्ममा गनिन सफल भएको छ। तिनीहरूको बलिदान र त्याग हाम्रा लागि ज्वलन्त उदाहरण हुन्। धन्यवाद आजको यो भिडियो हेर्नुभएका।